हेर है, त मेरी स्वास्नी हो, स्वास्नीकै स्थानमा बस। बिहान भाले बासेको राम्रो हो, राति पोथी बासेको राम्रो होइन। चुप्पो लाएर बस है।
अलिकति चोखो निधि भन्ने पनि छैन? बुढो भइसक्यो, बानी बेहोरा बच्चाको जस्तो किन छोको पर्छ र मान्छेलाई?
त कहिले नसुध्रिने भइस होइन? है, कहाँ जान लागेको? त अब यो घरबाट बाहिर जान पाउँदैनस्।
अझ केही भनेको छैन भन्छस्, केही भनेको छैन भन्छस्। यदि तैँले नभनेको भए मेरो बाउ मेरो कोठामा किन आए? आजसम्म मेरो बाउ मेरो कोठामा कहिले पनि आएको थिएन।
न मैले पढ्दैन भनेपछि पढ्दैन। जाऊ तिमी कुर्क भित्र जाऊ, म माझिहाल्छु।
एकचोटि यस्तै काण्डमा हामी सबैजना जेल परेको होइन?
हो।
एकचोटि जेल परे मान्छे कोही विदेश जान पाउँछ भने?
जे जसो भए पनि आमाको मन हो, मन दुख्ला। हेर त बिचरा बाआमाको यत्रो आश छोरामाथि छ, छोराको त्यो अवस्था छ।
हेलो,
किन फोन गरे कि?
आमाले भन्नुभएको छिटै घर आउनु रे।
मैले भनेको मान, मैले भनेको मान के?
बुढो, के हुँदै थियो त्यहाँ? के हुँदै थियो त्यहाँ? तिमी यतिसम्म गिरेका हुन सक्छौ भन्ने कुरा मैले त सोचेको पनि थिइनँ। छि, तिमी त पुरुषको नाममा कलङ्क हौ, कलङ्क। भर्खर बिहे गरेर ल्याएको बुहारीमाथि तिम्रो यस्तो गिद्दी नजर, थुक्क तिम्रो बुद्धि, थुक्क तिम्रो सोच। अनि त के बाँकी, के बाँकी त? मेरो जवान छोरामा के कमी देखिस् र यो बुढो भएको मान्छेसँग सल्किस्? लाज लागेर तँलाई अलिकति।
चुप लाग राधा, यसै कुरा नबुझी नबोल। छि, तेरो कुहिएको दिमाग, मैले त यति गिरेर बोल्छस् भन्ने मैले सोचेको पनि थिइनँ।
तिमी चाहिँ चुप लाग, चुप लाग, एक शब्द नबोल। ए, मेरो आँखामा मोतीबिन्दु लागेको छैन, प्रष्टै छन् मेरो आँखा। र जुन दृश्य मैले त्यहाँ देखेँ त्यो झुटो हुन सक्दैन, सक्दैन त्यो झुटो हुन। दुई कौडा कि कहीँ नभए यस्तो माग्ने कि छोरी भित्राएर किन देवी देवी यसो उसो भनेर मक्ख पार्यो भनेको त उसै त होइन रहेछ नि।
यहाँ तेरो छोराको चर्ती कला देखिँदै थियो। यी हेर, तेरो छोराले गरेको। बुहारीले त मलाई रोकेकी मात्रै हो, म उसलाई छोड्दैन भन्दै थिएँ। बुहारीले रोकेर मात्रै रोकेको म।
बुहारी, के यो मेरै छोरा मेरै मोहितले गरेको हो?
अनि तेरो छोराले नगरेर कसले गरेको हो त?
कहाँ छ त्यो?
जहाँसुकै मरोस्, मैले भनेको त त्यो घरै नआओस्।
अब भयो, नकराउनुहोस्। भोलि बेलुकाको फ्लाइट छ, जाने बेलामा बाउछोरा चौडा नगर्नु, बिन्ती छ।
बुवा, सकेको कुरा सकिहाल्यो नि, यो कुरालाई लिएर झगडा नगर्नुहोस्। मैले तपाईँहरूलाई भनेकी पनि छैन, कुरा लागेकी पनि छैन। उहाँले कसैलाई नभन्नु भन्नुभएको छ। बिन्ती, उहाँलाई केही नभन्नुहोस्, मलाई केही पनि पीडा भएको छैन।
तिमीले भन्यौ बुहारी ठिकै छ, म कसरी नै भन्नु, तर तिमीले दुःख पाउने भयो बुहारी, साह्रै अभागी रहेछौ। एउटा असल पुरुष पाउनु एउटा स्त्रीको भाग्य हो, तर त्यो भाग्यबाट तिमी ठगियौ बुहारी।
मोहितको बा, बुहारीले ठिक भन्दैछ, झगडा नगर्नुहोस्, यो विषयमा कुरै नउठाउनुहोस्।
ल ल भइगयो,
बुढो, छोरो आइपुग्यो। ऊ आइसकेपछि एक वचन पनि नराम्रो नभन्नुहोस् है, फेरि अहिले बवन्डर मचाउला। यसै उसै पनि भोलि जाँदैछ, जान्छ, उतै जेसुकै गरोस्।
ल ल, मलाई पनि थाहा छ, सिकाइराख्नु पर्दैन।
बुहारी, त्यो भइहाल्यो, जानु न यहाँ ओछ्यानमा चकटी लिएर आउनुहोस्, म खिर ल्याउँदै गर्छु। लो
खै कहाँ राख्या तिमीले चकटी?
खोइ त्यो,
मैले भेट्दै भेटिनँ।
ल भइहाल्यो बस्नु। छोरो खोइ
कपडा फेर्नु जानुभएको होला।
मयूर, ए कान्छा बाबु यहाँ त बाबु, तेरो लागि मैले के बनाएर राखेको छु। खोइ आउँदैन त, सुनेन कि क्या हो त्यसले? मयूर जा बुहारी भित्र गएर बोलाएर ल्याऊ।
यहीँको दिन यत्रो आफूले बोलाउँदा पनि सुन्दैन। के सुन्थ्यो त्यसले हामीले बोलाएको? धोकेर आएको होला। नालायक, तेरो छोरो कहिले सुध्रिन्न। मलाई त देख्यो कि रिस मात्रै उठ्छ।
नबोल्नु भनेको कति बोलिरह भने। खोइ त बुहारी आएन त्यो?
आउनु भएन, मलाई खान मन छैन रे, कर नगर भन्नुभयो।
आमाले बोलाएको छ भन्न, आउँछ जा त।
आसामा
अब भोलि जाँदैछ छोरो विदेश, फेरि सँगै बसेर खान पाइएला नपाइएला, कहिले जुर्ने हो। त्यही भएर आज सँगै बसेर खाउँ भनेको, आउँदैन त। त्यसलाई मन पर्ने खिर बनाएको, के भएको यो केटोलाई?
के भने
बाबु किन नआएको त्यत्रो बोलाउँदा नि? आइज न खा, हेर त तेरै लागि भनेर मन पर्ने खिर बनाएकी छु। अब फेरि यसरी सँगै बसेर खाने दिन कहिले आउने हो थाहा छैन। त भोलि गइहाल्छ विदेश, झन् तेरै लागि भनेर त्यत्रो जम्मा गरी जोरजाम गरेको छु। यति भने खाइदिएन बा आमाको लागि, तैँले खाइदिस् भने मलाई पनि सन्तुष्टि मिल्छ। खान बा।
खाइदेन खाइदे, आमाले यत्रो माया गरेर बनाएकी छ, भोलि त गइहाल्छस्, कहिले पाउँछस् आमाले बनाएको यस्तो खाना? दिनभरि थाकेको पनि होला। आइज बस खाइदे।
मलाई खानु छैन यार, एकचोटि भनेको बुझिँदैन भने घरिघरि बोलाउन पठाएको छ। अब मलाई कोही पनि बोलाउन आउने होइन, कोही पनि। कुरा बुझ्यौ नि, तरिका हुन्छ नि यार हेप्ने पनि, नभने त बुझ्नुपर्छ नि।
के भएको यसलाई?
सर्फुलाई जति माया गरेर दुध खुवाए पनि विष ओकाल्छ भनेको यही हो। यो यस्तै हो, पहिला पनि यस्तै थियो। बिहे गरेर सुध्र लागि भनेको जस्ताको त्यस्तै भयो। विदेश जाओस्, जेसुकै गरोस्, मरोस् बाँचोस्, तर छिट्टै जाओस्। कुन जुनीमा के पाप गरिएछ र यस्तो कुलङ्गार छोरो जन्मियो।
दिनभरि त्यत्रो मेहनत गरेर तामझाम गरेर खिर बनाए, मुखैमा हालेन। धिक्कार होस्, जसको लागि खिर बनाएको उसैले नखाएपछि म मात्र कसरी खान सक्छु? खान्न म, टाउको दुख्यो, म सुत्न गएँ है।
होइन के गरे कि खाएर जाऊ न।
सुनेनौ, टाउको दुख्यो सुत्न जान्छु भनेको।
बुहारी तिमी खाऊ, दिनभरि काम गरेर थाकी के होली, के गर्छौ त बा, तिम्रो भाग्यमै त्यस्तो लेखिएको रहेछ। यो कुलङ्गार पर्यो, खाऊ बा, अब ल खाऊ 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 न।
नयाँ जीवनको सुरुवात सुरुमै यसरी भयो। आउने दिनमा म कसो गर्ने, के गर्ने, कसरी जीवन बिताउने? सायद मैले कसैलाई नराम्रो नै हुने गरी पाप गरेकी रहेछु, त्यसैले सजाय अहिले भोगिरहेकी छु। बाआमा भने छोरी विदेश जान्छ भनेर ढुक्क भई बस्नुभएको होला। कसरी उहाँहरूलाई सुनाउनु, उहाँ विदेश जानुहुन्न भनेर। बाआमा भने मेरो छोरी राम्रो घरमा भने जस्तै ज्वाइँ पाएर सुखले बाँच्न गई भनेर खुसी हुँदै हुनुहुन्छ होला। मलाई यस्तो छ भनेर बाआमालाई कसरी सुनाउने? बाआमाको हालत के होला मेरो यो अवस्था सुन्दा? अब कुन दिनदेखि घरमा साउ आउँछन्, कराउन थाल्छन्। जीवनमा जेसुकै परोस्, तर नसामा लागेको श्रीमान भगवान कसैलाई नपरोस्।
राधा, बिहान बिहान यो के गर्न लागि?
कस्तो मान्छे तपाईँ, छोरो बाउ आमाको काख छोडेर विदेश जाँदैछ, विघ्न बाधा केही नआओस् भनेर सायद जुराकिने। कहाँ गयो त्यो बुहारी? ए बुहारी, त्यो पूजा भाँडा छिटो ल्याएर मार त, छिटो छिटो गर है, हात चला, फरक फुरक गर, वासी वासी नगरेर राख्नु धेरै।
हजुरआमा।
साँच्चै त्यो उठेको छैन? पहिला त्यसलाई उठाउनु पर्ने, अनि त्यसै तयारी गरेर मात्रै हुन्छ। अब विदेश जाने दिनमा छिटो उठ्नु, नुहाइधुवाइ गर्नु, यताउता आफ्नो काम गर्नु, खै के हो के हो त्यसको ताल।
कति खेदो खनेको के छोराको, विदेश जाँदैछ बाउ आमाको काख छोडेर विदेश गएर सुत्न पाउँछ पाउँदैन, सुतोस् न केही बेर आफ्नो घरमा। के खालको मान्छे होला
काहीँ नभएको संसारको प्यारो छोरो तिम्रै रहेछ।
हो त।
ल तिमी पनि यताउता गर्दै गर, म पूजाको सामान ठिकठाक पार्छु।
तपाईँले के ठिकठाक पार्ने हो र? पूजा सामान ऊ बुहारीले माग्दैछ, बरु जानु बद्री बागान गएर दही लिएर आउनुहोस्। टिका पनि मुछ्नुपर्छ, फेरि साइजको दही पनि खुवाउनुपर्छ। चाँडै आउनु भनेर त भन्नु पर्दैन होला होइन? ल जानुहोस्।
ल ल म गएर आइहाल्छु।
आमा बाको यत्रो इच्छा छ, म कसरी सुनाऊ कि उहाँ विदेश जानुहुन्न? यो अहिले सुनाए भने आमा बुवा बिहोस हुनुहोला। भनौँ या नभनौँ, म के गरौँ? भनौँ भने श्रीमान रिसाउने, नभनौँ भने आमा बाको मन त हो, कति दुख्ला। उफ, होस्, केही पनि भन्दिनँ।
बाहिर त कोही पनि छैन, ढोका खुल्लै छ फेरि। बद्री दाई, ए बद्री दाई, बद्री दाई, म हो।
ए ल, तिम्रो आयु चाहिँ लामो रहेछ। भर्खर मैले सम्झे, दही भनेको थियो, अनि अब आज बाबु उता विदेश जाने, त्यही अलमल भयो होला भनेर अनिखेरि त्यहाँबाट म आफै पुर्याउनु जानला।
धन्न म बेलामा आएछु दाई, नत्र तपाईँलाई दुःख हुने रहेछ। अब बुढाबुढी मान्छेलाई के दुःख दिनु?
ल अब मुला नपसिकन कसैले सुख नपाउने भए, त्यो जमाना अब त्यस्तै चलेर आयो। अब मेरो घरमा जस्तै तिम्रो घरमा पनि बुढाबुढी मात्रै रहने भयो।
होइन नि दाई, हाम्रो त बुहारी छन् नि।
बुहारी त मेरो पनि थिइन्, छोरीले उताबाट पैसा पठाउन थालेपछि बसिनँ। यो सबै छोरा छोरी भनेका नि एकछिनको मुतको न्यानो जस्तै हो। अब हामी बुढाबुढी भयौँ, हामीसँग बस्न उनीहरूलाई घिन लाग्छ, फोहोर हुन्छ।
त्यही हो दाई, के गर्नु, दुनियाँ यसरी नै चल्या छ। ल दाई, अहिलेलाई हतार पनि छ, भरे भोलितिर आएर यसो मिसो मिलाएर गफगाफ गरौँला नि है।
हुन्छ हुन्छ शिव, मेरो तर्फबाट पनि शुभकामना सुनाइदिनु छोरालाई। अब आउनु पनि के खै, अब उकालो ओह्रालो गर्न गाह्रो हुन्छ, सुवासुवा हुन्छ, यो शरीरले साथै दिएको छैन।
हुन्छ दाइ, म सुनाइदिउँला नि, तपाईँले किन दुःख पाउनु परेर।
अनि पहिलाको जस्तै नगर्नु नि, भन्नु सम्झाउनु, घरमा बुढी छ हेरविचार गर्नुपर्छ, भोलि पर्सि छोराछोरी जन्मिलान् भनेर राम्रोसँग सम्झाउनु। हेर बाबु, तिम्रो छोरो अलि अल्लारे नै छ, गाली नगर्नु। अब छोरालाई गाली नगरिकन राम्रोसँग सम्झाएर फकाएर पठाउनु है।
हस् दाइ, अब आफ्नै छोरो हो, कामले रिसाए पनि मनमा त माया छ नि दाइ। ल अहिले लाग्छु है।
ल बाबु, ल।
हस् दाइ, नमस्कार।
खोइ त अझै उठेन कान्छो? अरे यस्तो तालले त के विदेशमा काम गर्ला अहिले? अलि छिटो उठ्नु, जर्याक जुरुक गर्नु।
ल अब तयारी सबै भइसक्यो, उसलाई उठाएर खानासाना खुवाएर बिदाई गर्नुपर्छ। यति बेलासम्म सुतेको सुतै छ। अब म उठाउन जाउँ भनौँ भने आमा चाहिनेले एकछिन सुतोस् न भन्छ। अब उसको छोरालाई के भनौँ भने ऊ मलाई खुवाउन झैँ गर्छ।
धेरै नबोल्नु है तपाईँ। बुहारी जाऊ, ढिला भइसक्यो, छोरालाई उठाएर लिएर आऊ, फेरि खानासाना खुवाई बिदाई गर्नुपर्छ। अब म त तयार भएर आइसकेला भनेर यी बिदाई गर्नु ठिक पऱ्यो, छोरो उठ्दैन।
हस् आमा।
अब चाजोबाजो गर्नु पर्यो, सरसामान पनि मिलाउनु पर्ला, अनि त्यो माइलाको जिप पनि भन्नु पर्ला। अब तलसम्म हिँडेर जाने कुरो त भएन।
हो त, फोन गर्नु न एकचोटि, यतै उतै रहेछ भने अरूलाई बोलाउनु परेन, अरूलाई बोलाउनु पऱ्यो भने पनि टाइम मिल्छ।
ल हेलो माइला, कहाँ छस्? ल ल 11 बजे मेरो घर मुनिको बाटोमा आइज है, मेरो छोरालाई बजारसम्म लगिदिनु पर्यो, समयमै आउनु नि।
के रे हुन्छ भने त्यसले, नभए नरहरिको छोरा पनि छ, त्योसँग नै गाडी छ, त्यसले लग्दैला नि।
होइन उही आउँछ अरे।
आमा, उहाँ त कोठामा हुनुहुन्न।
होइन के भन्छ नि,
त्यही त, उठेर कहीँ गएकै देखेको छैन मैले। कहाँ गयो त त्यो? टोइलेटतिर गयो कि? गएर हेर्नु त।
टोइलेटमा पनि छैन।
छैन रे, कहाँ गयो होला त, कहाँ खोज्ने? छ्या, सुद्धि पनि के भएको? फोन हातमा छ, फोन लाउनु नि तपाईँ पनि। के
ए हुन्छ,
ल फोन त भित्र पो बस्छ, जा त राम्रोसँग हेर त, भित्रै होला त्यो।
फोन मात्रै छ, मान्छे त हुनुहुन्न।
फोन यही छ भनेपछि त्यो धेरै टाढा गएको छैन, तर गयो चाहिँ कहाँ होला?
कहाँ चाहिँ जानुभयो होला त? बाआमाले सत्य थाहा पाउँछन् भनेर सुरुमै भाग्नु भएको होला। फेरि कहिले पनि फर्केर आउनु भएन भने के गर्ने?
बुढो मलाई डर पो लाग्न थाल्यो त, कहाँ गयो त्यो केटो? न पहिलाका त्यसको साथीहरूको भिडसँग पो मिसिन गयो कि?
बिहानभरि हामी बाहिरै छौँ, कतिखेर निस्क्यो होला त त्यो? पछाडिबाट निस्किने ठाउँ पनि छैन।
म मेरो कामले बाहिर जान लाग्यो, त किन उठेकी?
कहाँ जान लाग्नु भएको भन्दैछु?
म केही दिनको लागि बाहिर जाँदैछु। घर परिवार यताउता मलाई केही पनि मतलब छैन। म मेरो आफ्नै दुनियाँमा जाँदैछु। म यो घर परिवार बन्धनमा बाँधेर बस्न सक्दिनँ र तिमीहरूको ल्याङल्याङ पनि मन परेन मलाई।
भन्नाले कहाँ जाँदै हुनुहुन्छ? के कामको लागि जाँदै हुनुहुन्छ? मैले बुझिनँ नि। त्यही पनि यति राति किन निस्किन लाग्नु भएको? भोलि बिहान जाँदा हुँदैन र?
मैले तँलाई बारम्बार भनेको छु, मैले गर्न लागेको कुरामा चासो नदे भनेर। जति भन्दा पनि तँलाई लाग्दैन होइन? म केही समयको लागि टाढा जाँदैछु। म टाढा गएको कुरा कसैलाई सुईको मात्र दिस् भने राम्रो हुँदैन। बा आमा थाहा पाएर मलाई खोज्दै आयो भने तँलाई त्यही ठाउँमा गाडिदिन्छु म, बुझिस् नि? फेरि अहिले म गएपछि बा आमालाई बोलाएर जानुभयो भनेर भन्न गइस् भने फेरि राम्रो हुँदैन, विचार गर है भन्दैछु।
तपाईँ गएपछि म एक्लै कसरी बस्ने, कोसँग बस्ने? मेरो आफ्नो भन्ने तपाईँ मात्रै हो। तपाईँको लागि मैले सबै छोडेर आएको छु। तपाईँ चाहिँ मलाई एक्लै छोडेर जानुहुन्छ। तपाईँ गएपछि म कसको सहारामा बस्ने?
म मर्न जान लागेको, जिउँदै जल्न जान लागेको, त पनि म सँगसँगै सती जान्छेस्?
म जान्छु, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु। तपाईँको लागि सब त्याग्न सक्ने मान्छेले आफ्नो प्राण त्याग्न सक्दिनँ होला त? तपाईँको लागि म जल्न पनि तयार छु, तर तपाईँ बिना म यो घरमा बस्न सक्दिनँ।
फेरि नाटक गर्न थाली, अनेक अनेक कुरा पो गर्दिरहेछ त यो बच्चाले जस्तो के जिद्दी गरिरहेको? हँ, चुप लाएर बस्न सक्दिनस्?
बरु मलाई कुट्नुहोस्, पिट्नुहोस्, हिर्काउनुहोस्, म सब सहन तयार छु, तर तपाईँ बिना एक्लै बस्न तयार छैन। म पनि तपाईँसँगै जान्छु।
कस्तो दिमाग तताउने आइमा रहेछस् न त। मलाई कतै हिँड्न लागेको बेलामा ल्याङ ल्याङ गरेको मन पर्दैन, विचार गर है। त कहाँ जान लाग्यो?
म पनि तपाईँसँगै जान्छु।
मलाई यसरी ल्याङ ल्याङ गरेको मन पर्दैन भनेपछि बारम्बार ल्याङ ल्याङ नगर है। मर्न मन लागेको तँलाई? मर्न मन लागेको? अँ, मर्न मन लागेको तँलाई? यहीँ मरिरह, पछि लाग्ने काम नगर्ने।
कहाँ चाहिँ गयो होला त त्यो केटो बुढो?
खै कहाँ गयो गयो, फोन घरमै छोड्या रहेछ। वरपर यताउता कसैको घरमा जाने मान्छे त होइन त्यो।
अनि बिहान त ओछ्यानमा थियो भने होइन र बुहारी?
ओ हो आमा, म उठ्ने बेलासम्म ओछ्यानमै हुनुहुन्थ्यो।
कस्तो चाहिँ छोरो होला त, कहिले सुख नदिनु भयो त्यसले मलाई। अब विदेश जाने बेलामा हराउँछ, कसलाई भन्ने, कहाँ खोज्ने मैले?
कतै गएको होला, नआत्त्यौ न, आइपाल्छ कि। हेलो, एकछिन पख है, माइलो आइसकेछ, थालीमा भएको टिका सुक्न लागिसक्यो।
हे ईश्वर, कसै गरी पनि सुधार्न सकिनँ मैले त्यो छोरालाई।
नरो नरो बुढी, के गर्छस् त? हाम्रो छोरो नै त्यस्तो छ। आउँदै होला, कतै गएको होला पिरनगर। नरो, कुनै दिन हामीले पाप गरेका रहेछौँ, हाम्रो कर्म नै कोटो रहेछ बुढी। नरो न भने। माइला, तिमी जाऊ, हामीलाई अलि समय लाग्ने भयो।
यी आमा बाको आस, झरिरहेको आँसु, यी सबै तयारी भएका वस्तुले कति सराप्लान्। मैले झुटो बोलिदिएर बा आमालाई अड्काएर राखिदिनुहुन्न। मैले सत्य भन्नै पर्छ। सबै कुराहरू लुकाउनै पर्छ भन्ने पनि त छैन। केही कुराहरू लुकाइरहँदा अरूलाई पीडा हुन्छ। अरूलाई पीडा हुनु काम मैले गर्नुहुन्न।
बुढा जाउँ न खोज्न त्यसलाई, अरूलाई पनि भनौँ, भेटिन्छ कि? जाउँ।
हुन्छ, हिँड।
बा आमा, उहाँलाई खोज्न जानु पर्दैन।
के भयो बुहारी? के भने कि तिमीले खोज्न जानु पर्दैन रे? अनि खोज्न जानु नपर्ने के भयो त्यस्तो?
हो बुवा, खोज्न जानु पर्दैन।
कहाँ छ त्यो? तैँले पत्ता लगाएको छेस र खोज्न जानु पर्दैन भने कि?
घरमा सबै कुरा झुटो बोलेर उहाँ भाग्न लाग्नु भएको छ। तपाईँहरू भ्रममा हुनुहुन्छ। मलाई यति चाहिँ थाहा छ बा, तर उहाँको डरले मैले केही भन्न सकिनँ। तर अहिले तपाईँहरूको आँखामा आँसु देख्न सकिनँ, त्यही भएर यो कुरा भन्न बाध्य भएँ।
तिमीलाई कसरी थाहा भयो बुहारी? यदि तिमीलाई सबै कुरा थाहा थियो भने तिमीले हामीलाई किन पहिला भनेनौ? हामीलाई आशै आशमा निराशा बनाउन चाहन्थ्यौ हो कि हाम्रो रमिता हेर्न चाहन्थ्यौ बुहारी तिमी? के पायो तिमीले हाम्रो आँसु पीडा देखेर?
त्यस्तो केही पनि होइन बा, म तपाईँहरूको रमिता कसरी हेर्न सक्छु? यस्तो कुरा त म सपनामा पनि सोच्न सक्दिनँ। तपाईँहरूको आँखामा आँसु हेरेर म कसरी हाँस्न सक्छु? मलाई त पाप लाग्छ। उहाँले यो कुरा कसैलाई नभन् भन्नुभएको थियो। उहाँको विश्वास तोडिन्छ कि भन्ने डरले त्यो कुरा भन्नै सकिनँ।
यस्ता यस्ता सन्तान जन्मिनु भन्दा त बरु कोखैमा तुइएको भए हुन्थ्यो नि। बरु मेरो कोखै बाँझो भएको भए हुन्थ्यो। बरु म बाँच्दिनँ, म मर्छु, म मर्छु। यो सब हेरेर बस्न सक्दिनँ म। आखिर दुई भाइ छोरा पाएर के पाएँ मैले? के पाएँ? सकि नसकी आफू आधा पेट खाएर उनीहरूको पेट भरिदिएकी थिएँ। उनीहरूको हरेक इच्छा चाहना पुरा गरिदिएकी थिएँ मैले। आफू नाङ्गै खुट्टा हिँडेर भए पनि तिनीहरूको पैतालामा काँडा भिज्न दिइनँ। आज आएर यस्तो दिन देख्नु पर्यो। यो दुइटै सन्तान पाएर के पाएँ त मैले? के पाएँ? यस्ता सन्तान मैले जन्माएको के, नजन्माएको के?
नरौ न, नरौ भने सानो मन नगर न। आखिर संसार यस्तै रहेछ। जति छोराछोरी भए पनि आखिरी अन्तमा हुने बुढाबुढी रहेछन्। जहाँ भए पनि जथा भए पनि तिनीहरू खुसी रहन्, सुखी रहन्, दुश्मनको आँखा नलागोस्। त्योभन्दा तिमीले र मैले दिने आशीर्वाद अरू के हुन सक्छ र? नरौ राधा, नरौ, आफूलाई सम्हाल, सम्हाल राधा आफूलाई। म छु नि, म छु नि तिम्रो। सम्हाल राधा।
बुढा, हाम्रा लागि दुइटै सन्तान मरे, मरेकै सरह त भयो नि अब।
अब त्यसै भन्नु पर्ला।
ए शिव, छोरो गयो, यसो जाने बेला मुख हेरौँ भने अब त्यो आउन्जेलसम्म बाँच्छु कि बाँच्दिनँ, गइसके जस्तो छ, रुना धुना छ।
बा, हाम्रो छोरो मर्यो, मर्यो त्यो।
के भएर बुहारी? सबै तामझाम पनि छ, झन् हेर्न भनेर म उहाँदेखि धाई धाई आएँ, मसँग उनीहरू रिसाएका हुन्।
होइन बा, कुरा अर्कै छ। तपाईँको कारणले रिसाउनु भएको होइन।
के भएको हो र बुहारी? म बुढो मान्छेलाई नि ढाँट्यो र?
छोरालाई बिदाई गर्ने भनेर आमा बुवा तयारी गर्दै हुनुहुन्थ्यो, तर उहाँ त घरबाट भाग्नुभयो। त्यही भएर उहाँहरू दुखी हुनुभएको।
त्यो कान्छाले पनि बाउआमालाई कहिल्यै शान्ति दिने भएन। म पनि गएँ। तिमीहरूलाई दुःख लागिरहेछ, के हेरेर बस्नु रमिते जस्तो।
बस्नु न बुवा, म चिया पकाउँछु। बुढो मान्छे घरमा आउनु भएको छ, त्यत्तिकै के फर्काउनु।
तिमीले भनिहाल्यौ बा, मलाई खाए जत्तिकै भयो, अर्को दिन आउला नि। तर बा आमालाई चाहिँ राम्रोसँग सम्झाऊ है। अहिले म लागेँ।
हुन्छ बुवा।
किन यस्तो हुनुभएको होला? उहाँले चाहेको खास के होला? म राम्री भइन कि? म उहाँको लायक नै छैन होला कि? किन म प्रति उहाँ यस्तो हुनुभएको होला? अब म कसरी बस्ने? जसको लागि जीवन सुम्पिएर आएको छु उहाँ नै मसँग हुनुहुन्न। यदि उहाँ साँच्चीकै आउनु भएन भने बाआमाले पक्कै पनि मेरो छोरा त छैन त किन बसिरहेकी भन्नुहोला। बरु म माइत नै ठिक थिएँ। खाना नपाए नि सुख र शान्ति त थियो नि। पेट आधा भोको भए पनि मुखमा पुरै हाँसो त पाउँथे नि।
ए, तपाईँ आइपुग्नुभयो?
चुप लाएर यहाँ बस। मेरो फोन कहाँ छ? म मेरो फोन लिन आएको।
त्यही राख्दैछु। धन्न फर्केर आउनुभयो। बिहान अब फर्किन्न भनेर जानुभएको थियो। कति पिर लागेको थियो। बा आमा तपाईँसँग निकै दुखी हुनुभएको छ। बिहान सबै तयारी पनि गर्नुभएको थियो, साइत पनि गर्नुभएको थियो, तर तपाईँ बेपत्ता हुँदा बाटो हेरेर बसिराख्नु भएको थियो। तपाईँलाई पठाउनलाई गाडी पनि बोलाउनु भएको थियो, तर तपाईँको पत्तो नभएपछि मेरो कान्छो मर्यो भनेर भन्नुभएको थियो। बा आमाको लागि तपाईँ मरिसक्नुभयो।
जेसुकै भनौँ, मलाई केही पनि मतलब छैन। यदि उनीहरूले मलाई मरेको सम्झिन्छन् भने म पनि मेरो परिवार मरेकै सम्झिउँला। म मेरो दुनियाँमै ठिक छु, म उतै रमाउन सक्छु। घर परिवार यो ल्याङल्याङ यो केही पनि सहन सक्दिनँ।
अब चाहिँ तपाईँले त्यस्तो भन्न पाउनुहुन्न। साथीभाइ यताउति भनेको केही समयको लागि मात्रै हो। समय सँगसँगै साथीभाइ पनि छुटेर जान्छन्। नजिकका साथीहरूले केही समयलाई साथ देलान्, तर तिनीहरूले पनि साथ छोडेर जान्छन्। सबैभन्दा बलियो साथी भनेको त तपाईँको लागि परिवार हो। परिवार साथमा भयो भने त्योभन्दा ठुलो शक्ति अरू केही पनि हुँदैन। त्यसैले तपाईँले हामीलाई छोडेर कहीँ पनि जान मिल्दैन।
तेरो भाषण बन्द गर, थुत्नु पनि नचला। ज्ञान दिन थालिस् भने तेरो रुद्रघन्टी पनि नरहला। सुनेकी छैनस् पोथी बासेको राम्रो होइन भनेर?
शक्ति यो शक्ति परिवारको माया नै हो शक्ति। शक्ति यो शक्ति परिवारको माया नै हो शक्ति। भाकेर हुन्न देवी देउता, भाकेर हुन्न देवी देउता, नमागेर नै पाइन्छ खुसी। जसले गर्छ परिवारको भक्ति, जसले गर्छ परिवारको भक्ति, त्यहीबाट मिल्छ संसार जित्ने शक्ति। शक्ति